कार्यक्रम हाम्रो डाक्टरबाट मातृका तिमिल्सिनाको नमस्कार। विभिन्न शारीरिक समस्या र रोगहरूको विषयमा छलफल गर्नका निम्ति यो हाम्रो डाक्टर कार्यक्रममा हामीले विशेषज्ञ डाक्टरसँगको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले टिकापुर अस्पतालका जनरल फिजिसियन डाक्टर चित्र गिरीलाई कार्यक्रममा निमन्त्रण गरेका छौँ। स्वागत छ डाक्टर साहब। विशेष गरिकन तपाईँ फिजिसियन हुनुहुन्छ। फिजिसियन भनेको मेडिसिनको डाक्टर भनेर पनि चिनिन्छ। तपाईँ टिकापुरमा आउनुभयो, टिकापुर यो कैलाली क्षेत्र हो। यहाँ विशेष गरिकन तपाईँको सेक्टरले हेर्ने गम्भीर समस्याहरू कस्तो कस्तो देख्नुभयो?
अब टिकापुर क्षेत्रमा जस्तै अन्य क्षेत्रमा हुने सम्पूर्ण समस्याहरू त यहाँ छँदैछन् होइन। डायबिटिजको बिरामी, हाइपरटेन्सनको बिरामी, मृगौला बिग्रेका बिरामी, कलेजो बिग्रेका बिरामी, यावत विभिन्न किसिमका ज्वरोहरू, इन्फेक्सनहरूका बिरामी त छँदैछन्। तर विशेष गरी यो क्षेत्रमा चाहिँ एकदमै अरू क्षेत्रभन्दा फरक किसिमको रोग भनेको चाहिँ एउटा मैले पाएको चाहिँ sickle cell anaemia, sickle cell disease पनि भन्छ। त्यसका बिरामी चाहिँ एकदमै धेरै मात्रामा अन्य क्षेत्रभन्दा चाहिँ बढी मैले यहाँ पाएँ। एकदमै विकराल रूपमा धेरै नै बिरामीहरूको फ्लो भएको र यसले चाहिँ धेरै नै परिवारहरूलाई चाहिँ एकदमै आर्थिक, सामाजिक र स्वास्थ्यको दृष्टिकोणले चाहिँ एकदमै समस्या बनाइरहेको मैले पाएँ यहाँ आइसकेपछि चाहिँ।
डाक्टर साहब, मैले यही विषयमा केन्द्रित गरेर गर्नुभयो, यो आदिवासी जनजाति थारु समुदायमा मात्रै रोग लाग्ने रोग हो सिकलसेल एनिमिया भनेको।
एकछिन मैले हजुरलाई रोकिहालेँ, यो भन्न चाहिँ अलिकति मिल्दैन है, किनभने यसले अलिकति डिस्क्रिमिनेसन पनि जस्तो पनि गर्छ। सिकलसेल एनिमिया भनेको थारु समुदायमा बढी हुने रोग हो, तर यो होइन कि थारु समुदाय बाहेक अरू कुनै मान्छेलाई हुँदैन भन्ने चाहिँ होइन, अरूमा पनि देखिएको छ।
बढी हुने अरूमा पनि देखिया छ, यहाँ पनि
हामी टिचिङ हस्पिटलमा बसेर काम गर्दाखेरि कति बिरामीहरू चाहिँ थारु कम्युनिटीभन्दा बाहिरको मान्छेहरूमा पनि हामीले भेटेका छौँ हो।
यो धेरै हुने भनौँ त्यसो भए।
तर चाहिँ अधिकांश मान्छेहरू धेरै कम्युनिटी चाहिँ यो चाहिँ स्पेसल्ली चाहिँ रोग विभिन्न किसिमको हुन्छ, जस्तै कुनै इन्फेक्सनबाट सर्ने हुन्छ, व्यक्तिबाट व्यक्तिमा सर्ने हुन्छ, कुनै चोटपटकबाट लाग्ने रोग हुन्छ, कुनै खानपिनले गर्दा लाग्ने रोग हुन्छ। सिकल सेल भनेको चाहिँ आमा बुवाबाट छोराछोरीमा चाहिँ वंशाणुगत रूपमा सर्दै जाने रोग हुनाले र चौधरी कम्युनिटीको मान्छेहरूको चाहिँ चौधरी कम्युनिटीकै मान्छेहरूसँग बिहे हुने हुनाले उनीहरूको चाहिँ आफ्नो कम्युनिटीमा चाहिँ सर्दै गएको हो, त्यही भएर चाहिँ उनीहरूकोमा बढी देखिएको हो। तर त्यो भन्दैमा चौधरी कम्युनिटीभन्दा बाहिरकोमा हुँदै हुने भन्ने चाहिँ होइन।
डाक्टर साहब, मैले यहाँनिर रोकेर थोरै तपाईँलाई के कुरा गरेँ भने चौधरी समुदायमा बढी हुने नै मानौँ यसलाई, ठिक छ।
एकदम एकदम हो, एकदम।
तर अब अहिले टिकापुरको कन्टेक्स्टमा तपाईँले उपचार कसरी गरिरहनु भएको छ? यो कुराको उपचार सम्भव छ यहाँ अहिले टिकापुर अस्पतालमा?
यस्तो छ, जस्तै सिकल सेल एनिमियालाई विभिन्न किसिमको यसको सिभिरिटीको आधारमा कतिको सिभियर छ, कतिको यसले गाह्रो गराउँछ भन्ने आधारमा चाहिँ यसलाई विभिन्न किसिमको क्याटेगोरीहरूमा बाँडिएको छ। जस्तै सिकल सेल ट्रेट भन्छ। सिकल सेल ट्रेट भएको बिरामीको चाहिँ त्यति साह्रो धेरै लक्षण नहुने, अलिअलि थकान लाग्ने, थोरै हेमोग्लोबिन कम हुने, अलिकति रगतको मात्रा कम हुने, बेला बेलामा थोरै जोर्नीहरू अलिकति सिम्टोमेटिकल्ली चाहिँ लक्षणको हिसाबले त्यति साह्रो नहुने। हेर्दाखेरि सिकल सेलको जुन समस्या छ उसको जिनमा त्यो समस्या चाहिँ देखिने, तर बिरामीलाई धेरै गाह्रो नगराउने हुन्छ। त्यस्तो बिरामीलाई हामीले खासै केही गरिँदैन। उनीहरूलाई रगत बढाउनको लागि र त्यो रगत जुन टुक्रिँदाखेरि जुन टर्नओभर हुन्छ त्यसलाई सपोर्ट गर्नको लागि एउटा दुईवटा भिटामिनको दबाईहरू, फोलिक एसिडहरू, यस्तो खालको दबाईहरू चलाउने र कहिलेकाहीँ जिउ हात दुखेको बेलामा चाहिँ खानु होला भनेर दुखाइ कम गर्ने दबाईहरू दिने गर्छौँ। त्यसको लागि कुनै स्पेसलाइज सेन्टर चाहिएन, त्यो जुनसुकै अस्पतालबाट पनि गर्न सकिने भयो। र स्पेसल्ली कुनै पनि मानिसको जब दुईवटा जिन हुन्छ हाम्रो शरीरमा, त्यो दुईवटा जिनमध्ये दुईवटै जिनमा चाहिँ सिकल सेलको समस्या छ भने त्यस्तोलाई चाहिँ हामीले डिजिज भन्छौँ। एउटामा मात्र समस्या छ भने त्यसलाई हामीले वाहक भन्छौँ। र त्यस्तो बेलामा जुन बिरामी चाहिँ डिजिजै भएको हुन्छ, जुन बिरामीमा चाहिँ दुईवटै जिनमा समस्या हुन्छ, उनीहरूलाई चाहिँ अलिक कडा लक्षण देखिन्छ। भनेको रगत एकदमै धेरै घट्ने, हेमोग्लोबिन 4-5, रगतको मात्रा 4-5 लिएर पनि आउने होइन, त्यस्तो खालको समस्या लिएर आउँछन्। अनि अर्को समस्या भनेको सिकल सेलले चाहिँ रगत मात्र घटाउने नभएर यसको जुन सेलहरू टुक्रिन्छ त्यो सेलहरू चाहिँ हजुरको गएर रगतको नसाहरूलाई जाम गरिदिने, त्यसको कारणले गर्दा चाहिँ मुटुमा गयो भने मुटुको समस्या गर्ने, टाउकोमा गयो भने टाउको समस्या गर्ने, रगतको हड्डीको नसाहरूमा गयो भने चाहिँ जोर्नीहरू दुख्ने, जोर्नीहरूलाई चाहिँ मार्ने, त्यस्तो खालको समस्या आउँछ। त्यही भएर त्यो समस्या चाहिँ जटिल समस्या हो। र हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि यहाँ सिकल सेलको बिरामीलाई चाहिँ सिकल सेल क्राइसिस भन्छ, त्यस्तो रगतको नसाहरूलाई गएर एक्युट रूपमा जाम गरेको बिरामीहरूसम्मलाई चाहिँ हामीले म्यानेज गर्ने गरेका छौँ। तर त्योभन्दा ठुलो उपचार जस्तै फियोलाई गएर सुन्नाइदिने, फियो सुन्निएर रगतहरू सबै घट्ने, त्यस्तो खालकोलाई फियो निकाल्ने समस्या, अथवा यसको चाहिँ 100% क्योरको रूपमा जुन हाम्रो बोन म्यारो ट्रान्सप्लान्टेसनहरू, जुन जिन थेरापीहरू भनेको छ, त्यो चाहिँ हाम्रो यहाँ हुँदैन।
भनेपछि अहिले पछिल्लो पटक एउटा प्रसङ्ग मैले यो यो यद्यपि राजनीतिक निर्णय हो, डाक्टर साहबलाई मैले त्यो सोधिनँ, तर सम्भावना एउटा तपाईँ विशेषज्ञ डाक्टरको हैसियतले भन्दाखेरि टिकापुर नगरपालिकाले सिकलसेल एनिमिया को हस्पिटल छुट्टै खोल्ने भनेर 15 सयको जो तयारी गरिरहेछ, सम्भव छ जस्तो लाग्छ एउटा टेक्निसियन, एउटा डाक्टरको हैसियतले तपाईँले देखाएको?
यस्तो छ, मैले के देख्छु भने सम्भव भन्दा पनि त्यो आवश्यकता हो जस्तो लाग्छ मलाई। किनभने अधिकांश मान्छे, अधिकांश बिरामीहरू चाहिँ हाम्रो यो एरियाको भएको कारणले गर्दा चाहे त्यो नगरपालिकाले होस्, चाहे त्यो प्रदेश सरकारले होस्, जुनसुकै स्रोतबाट भए पनि एउटा डेडिकेटेड सिकल सेलको चाहिँ अस्पताल अथवा डेडिकेटेड सिकल सेलको एउटा सेन्टर, चाहे हाम्रै अस्पतालसँग सम्बद्ध भएर होस्, एउटा छुट्टै खालको सेन्टर भयो भने चाहिँ त्यो बिरामीलाई ओपिडीमा 400 जना बिरामीको बिचमा लाइन लागेर जिउ हात शरीर दुख्दा दुख्दै रगत नभएर थाकेको अवस्थामा चाहिँ उनीहरूलाई कुर्न नपरोस्, उनीहरूलाई चाहिँ सिकल सेलको स्पेसलिस्टहरूबाट, स्पेसली ट्रेनिङ भएको मान्छेहरूबाट उपचार हुन सक्यो भने यति धेरै बिरामीहरू जुन सिकल सेलको यहाँ छन् उनीहरूलाई त फाइदा नै हुन्थ्यो जस्तो लाग्छ मलाई।
जस्तै त्यसो हुँदा अस्पतालमै एउटा छुट्टै सिकल सेल वार्ड बनाएर तपाईँहरू जस्तो विशेषज्ञ छ, जस्तै तपाईँले बाहिरै राख्दा त
हो, त्यो चाहिँ एउटा च्यालेन्ज नै हुन्छ। किनभने खासमा सिकल सेल डिजिज भनेको हेर्ने भनेको हेमाटोलोजिस्टले हो, रगतकै विशेषज्ञले हो, तर रगतको विशेषज्ञ नेपालमा एकदमै कम हुनुहुन्छ है। काठमाडौँमा 5-7 जना डाक्टरहरू, अलिकति काठमाडौँ बाहिर 2-4 वटा ठुला सेन्टरहरूमा 1-2 जना डाक्टरहरू बाहेक त्यति धेरै रगतका विशेषज्ञहरू हुनुहुँदैन। त्यही भएर अब सिकल सेल डिजिजको लागि छुट्टै बनाएपछि कि रगतको विशेषज्ञ डाक्टर ल्याएर राख्नु पऱ्यो, त्यो चाहिँ टिकापुरको एरियामा मलाई अलिकति सम्भव हुँदैन कि जस्तो लाग्छ। त्यो अवस्थामा चाहिँ हामीले जुन फिजिसियन डाक्टर साहबहरू छौँ अथवा नर्सहरू अरू अरू जो चाहिँ सिकल सेल पारामेडिक्स सरहरू जो चाहिँ उहाँ चाहिँ सिकल सेलमा ट्रेन्ड हुनुहुन्छ, उहाँहरूले नै म्यानेज भयो भने चाहिँ छुट्टै सबै म्यान पावरलाई लगेर एउटा सेन्टरमा राख्नुभन्दा हस्पिटलसँगै आबद्ध भएर त्यहाँ चाहिँ सिकल सेलको सेन्टर राखेर अनि अलिकति म्यान पावरहरू थपेर उहाँहरूले नै त्यो त्यसरी हेर्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। किनभने सिकल सेलको बिरामी त आइसियुमा म्यानेज हुन्छ, आइसियु म्यानेज गर्नलाई फेरि त्यही लेभलको म्यान पावर, त्यही लेभलको उपकरणहरू चाहिन्छ, त्यो चाहिँ अलिकति सम्भव हुँदैन कि जस्तो लाग्छ मलाई चाहिँ।
अब जस्तै तपाईँले नेपालमै टिचिङमा, नेपालमै टिचिङबाट पढ्नुभएको होइन, टिचिङ नेपालगञ्ज मेडिकल कलेज हो वा टिचिङमै?
हजुर, हजुर, हो। मेरो टिचिङ काठमाडौँको institute of medicine Maharajganj medical क्याम्पसबाट, जुन हाम्रो महाराजगञ्जमा छ, त्यहाँबाट चाहिँ मैले एमडी गरेको हो।
अब डाक्टर साहब त्यही सन्दर्भमा मैले के भने तपाईँ त्यहाँ पढेर यहाँ आएर सेवा गरिरहनु भएको छ, एउटा यस्तो क्षेत्रमा काम गरिरहनु भएको छ जहाँ सिकलसेल एनिमियाका धेरै बिरामीहरू देखिन्छन्, उनीहरू उपचार पाइरहेका छैनन्।
हजुर,
तपाईँका निम्ति एउटा रिसर्चका निम्ति पनि राम्रो ठाउँ हो जस्तो लाग्छ।
हो, एकदमै एकदमै। यो चाहिँ
अनि तपाईँ त्यो विषयमा के सोच्नु भएको छ?
त्यो विषयमा मेरो सोच छ। जस्तै हाम्रो चाहिँ आदरणीय राजन पाण्डे डाक्टर साहब हुनुहुन्छ, उहाँले चाहिँ सिकल सेल एनिमिया थारू कम्युनिटीमा यति विकराल रूपमा छ भनेर चाहिँ उहाँले पत्ता लगायो। जो सुरुमा चाहिँ यो समस्यालाई बाहिर ल्याउने भनेको हाम्रो डाक्टर राजन पाण्डे सर हुनुहुन्छ। उहाँले गरेको कामलाई अहिले WHO international प्लेटफर्महरूले एकदमै सराहनीय रूपमा काम गरेको छ। सिकल सेलको कुनै पनि कार्यक्रम भयो भने उहाँ जानुहुन्छ। त्यही भएर त्यो चाहिँ एउटा राम्रो अपर्च्युनिटी पनि हो। सिकल सेलको चाहिँ थारू कम्युनिटीमा त छ, तर यसको अरू सामाजिक पाटोहरू, अरू रोगहरूको सँगको सम्मिश्रणको पाटोहरू, सिकल सेल थालासेमिया मिक्स भएर हुने रोगहरू त्यस्तो खालको के छ भनेर, प्लस त्यो रोगको प्रकृति के हो, कति पर्सेन्ट मान्छेलाई के हुन्छ, त्यो सबै कुराहरू चाहिँ अझ धेरै कुराहरू बाहिर आउनु बाँकी जस्तो लाग्छ। त्यो चाहिँ रिसर्चको एउटा सेक्टर नै पनि बन्न सक्छ।
मैले अन्तमा तपाईँ चाहिँ यही सिकल सेलकै विषयमा कुरा गर्दाखेरि अहिले सिकल सेलको खासै क्युरेबल ट्रिटमेन्ट छैन जस्तो लाग्छ।
होइन, त्यो अलिकति त्यसलाई अलिकति मैले करेक्सन गर्न चाहेँ। क्युरेबल ट्रिटमेन्ट छ, तर एकदमै महँगो र सर्वसुलभ छैन। त्यसको लागि चाहिँ हामीले स्पेसल्ली चाहिँ बोन म्यारो नै फेर्न पर्ने अथवा चाहिँ जिन थेरापी, जुन जिन छ त्यो जिनलाई नै चेन्ज गर्नुपर्ने अथवा त्यस्तो खालको एडभान्स टेक्नोलोजीहरूमा रिसर्च चाहिँ अहिले भइरहेको छ। इभन किताबहरूमा पनि, लिटरेचरहरूमा पनि यसलाई चाहिँ क्योर गर्न सकिन्छ भनेर चाहिँ आर्टिकलहरू पब्लिस हुँदै गएको छ। सायद नियर फ्युचरमा त्यो चाहिँ सर्वसुलभ हुन सक्ला। र अहिले चाहिँ हामीले सपोर्टिभ नै ट्रिटमेन्ट गरिरहेको छौँ। नेपालमा चाहिँ त्यो सुविधाहरू उपलब्ध छैन, तर नियर फ्युचरमा आउँछ, त्यसमा त दुई मत छैन।
जस्तै अर्को कुरा मैले अघि डाक्टर साहबले कुरा गर्नुभएको थियो, त्यही सन्दर्भमा मैले सानो जोडेर के कुरा गर्न खोजेँ भने जस्तै जिन एउटा अन्तर्जातीय विवाहले पनि सिकल सेल एनिमियालाई
हजुर, हो, सिकल सेल एकदमै एकदमै सिकल सेल एनिमियाको चाहिँ ट्रिटमेन्टको पाटो एउटा समस्या छ।
नियन्त्रण गर्न सकिन्छ भनिन्छ।
अर्को मेन पाटो भनेको चाहिँ यसलाई रोक्नु ठुलो कुरा छ कि, किनभने तपाईँको अब चौधरी कम्युनिटीमा के छ भने चौधरीको चौधरीसँग बिहा हुने, आफ्नै कम्युनिटीभित्र बिहा हुने चाहिँ धेरै एकदम पाइन्छ। त्यसको कारणले गर्दा चाहिँ त्यो आमा बुवामा भएको जिन चाहिँ बच्चामा जाने, त्यो समस्या चाहिँ एकदमै बढी छ। त्यही भएर यो चाहिँ लामो समयसम्म 2-4 जेनेरेसनसम्म नै यत्तिकै समस्या बनाउँछ कि जस्तो छ। त्यही भएर यसको एउटा उपाय भनेको के हुन्छ भने प्रत्येक चौधरी कम्युनिटीको मान्छेको चाहिँ सकेसम्म त जन्मेकै बेलामा, जन्मेको केही समयपछि चाहिँ यसको टेस्ट गर्न मिल्छ। त्यो टेस्ट गरेर सबै मान्छेलाई आफ्नो सिकल सेलको स्ट्याटस थाहा हुनु पर्यो कि म के हो, म वाहक हो कि म रोगी हो कि भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। सिकल सेलको दुइटै जिनमा समस्या छ भने त्यसलाई चाहिँ रोगी भन्छ, सिकल सेलको दुईटा मध्ये एउटा जिनमा मात्रै समस्या छ भने त्यसलाई वाहक भन्छ। त्यो चाहिँ सबै चौधरी कम्युनिटीको मान्छेलाई चाहिँ उसले बुझ्ने भएबाट थाहा हुनु पर्यो पहिलो कुरा चाहिँ। त्यसपछि बिहे गर्ने बेलामा चाहिँ कुण्डली मिलाउन भन्दा पनि जिन मिलाउन आवश्यकता हुन्छ। त्यही भएर चाहिँ स्पेसल्ली चाहिँ रोगीले रोगीको वाहकसँग बिहा भयो अथवा के अरे नर्मल जो चाहिँ रोगी छैन निरोगी उसँग बिहे भयो भने उसबाट जन्मिने छोराछोरीहरूमा चाहिँ के आउँछ भन्ने कुरा चाहिँ बुझाउन जरुरी छ। त्यही भएर कमसेकम एकदम छोटकरीमा भन्नुपर्दा चाहिँ रोगीले चाहिँ नर्मल मान्छेसँग मात्र बिहे गर्ने र वाहकले पनि नर्मल मान्छेसँग मात्र बिहे गर्ने, यस्तो खालको जुन हाम्रो जो त्यो चार्ट बनाउँदाखेरि आउँछ त्यो आयो भने सकेसम्म चाहिँ रोगी अथवा वाहकको नर्मल जिनमा समस्या नभएको मान्छेसँग बिहे गर्यो भने त्यसबाट आउने बच्चाहरूमा चाहिँ त्यो जिनको मात्रा चाहिँ हराउँदै जान्छ र त्यसले चाहिँ एउटा दुईवटा जेनेरेसन पछि चाहिँ यसले सिकल सेलको जुन समस्या छ त्यो चाहिँ समाधान गर्नमा सहयोग गर्छ जस्तो लाग्छ। त्यो त एकदमै जरुरी छ। त्यो त
डाक्टर साहब, तपाईँ यहाँ आउनुभयो, सरदरमा दैनिक कतिजना मान्छे सिकलसेल एनिमियाको बिरामी आइरहेको देखिन्छ अस्पताल
सिकल सेल एनिमियाको सरदर अस्पतालमा 2 देखि 3 जना बिरामी रगत चढाउन अथवा अरू कुनै समस्या भएर इमर्जेन्सीमा प्रत्येक दिन जस्तो आउनुहुन्छ भने ओपिडीमा त्यस्तै सरदर 10 देखि 15 जना बिरामी चाहिँ आउनुहुन्छ सरदर प्रत्येक दिन, प्रत्येक दिन।
प्रतिदिन? यस्तो भयावह अवस्था छ।
हो, एकदमै भयावह अवस्था छ।
धन्यवाद डाक्टर साहब। हामी करिब करिब यो कार्यक्रमको निर्धारित समयको अन्त्य अन्त्यतिर पुगिसकेका छौँ। हामी संक्षिप्त रूपमा कुराकानी गर्छौँ यो कार्यक्रममा। अन्तमा यसका लागि सिकलसेल एनिमियामै आज धेरै हाम्रो कार्यक्रम केन्द्रित भयो। डाक्टर साहबको सुझाव के छ? जस्तै सरकारले के गरिदिया भए सजिलो हुन्थ्यो जस्तो लाग्छ यसमा?
यसमा त पहिलो कुरा त सिकल सेलको जुन उपचार छ त्यो एकदमै खर्चिलो छ। त्यसबाट जुन किन्न पर्ने दबाईहरू हुन्छ, रगतहरू टुक्रिन रोक्ने दबाईहरू, त्यो एकदमै महँगो छ, सबै ठाउँमा पाइँदा पनि पाइँदैन। त्यही भएर त्यो चाहिँ सिकल सेल डेडिकेटेड अस्पतालहरूमा मात्रै सरकारले निःशुल्क दिने गर्छ। त्यही भएर टिकापुर अस्पताललाई चाहिँ चाँडोभन्दा चाँडो सिकल सेल डेडिकेटेड अस्पताल जुन सरकारको विपन्न अन्तर्गत सिकल सेललाई विपन्न नागरिक अन्तर्गत उपचार गर्ने, फ्रीमा उपचार गर्ने जुन डेडिकेटेड अस्पतालहरू छ त्यसमा हाम्रो सेती अस्पताल, भेरी अस्पताल पर्छ, तर टिकापुर अस्पताल पर्दैन। त्यो चाहिँ अविलम्ब गर्नुपर्छ जस्तो लाग्छ, किनभने यति धेरै मान्छे यो एरियामा छ कि त्यो भयो भने उनीहरूलाई चाहिँ सिकल सेलको रोकथामको लागि, सिकल सेलको बिरामीलाई चाहिँ गाह्रो नहोस् भन्नको लागि जुन रोकथामको दबाईहरू चलाइन्छ, रगतहरू चढाइन्छ, त्यसमा चाहिँ आर्थिक रूपमा सबल, किनभने चौधरी कम्युनिटीहरू अहिले पनि आर्थिक रूपमा एकदमै विपन्न हुनुहुन्छ। त्यसमाथि धेरैभन्दा एउटै परिवारका 4 जना 5 जना मान्छे प्रत्येक महिना 2 महिनामा रगत चढाउन आउने, दबाई लिन आउने छ। त्यही भएर एकदमै आर्थिक रूपमा चाहिँ उहाँहरू पीडित हुनुहुन्छ। त्यही भएर त्यो चाहिँ सरकारले जुन निःशुल्क हाम्रो गर्ने पक्ष छ त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो लागू गर्नुपर्छ जस्तो लाग्छ। त्यसपछि अरू भनेको चाहिँ हाम्रो जुन टेस्टिङको कुराहरू छ, टेस्ट सिकल सेलको चाहिँ टेस्टको कुराहरू अझ पनि सर्वसुलभ छैन। अहिले पनि सरकारी अस्पतालैहरूमा पनि पैसा सिकल सेल टेस्टको लागि पैसा लिइरहेको अवस्था छ। त्यो अवस्थालाई अन्त्य गर्नको लागि चाहिँ टेस्टिङलाई एकदम वाइड स्प्रेड गरेर गाउँ गाउँ घर घरमा गएर प्रत्येक चौधरी कम्युनिटीको मान्छेको कसलाई सिकल सेल छ भनेर त्यो पत्ता लगाउन सकियो भने त्यसलाई चाहिँ ऊबाट रोक्न सकिन्छ। र अर्को भनेको सिकल सेलको अलिक एडभान्स म्यानेजमेन्टहरू भनेको जस्तै फियो, धेरै सिकल सेलले फियोलाई सुनाएर रगतहरू घटाउने काम गर्छ, कहिले फियो फुट्ने समस्या हुन्छ, त्यसलाई चाहिँ फियो झिक्ने कुराहरू भयो, भ्याक्सिनेसनका कुराहरू भयो, अनि त्यसपछि गएर हाम्रो सिकल सेल क्राइसिस म्यानेजमेन्ट गर्नको लागि आइसियु म्यानेजमेन्टहरू भयो होइन। अनि सिकल सेलका बिरामीहरूले जुन हड्डीहरूमा चाहिँ के अरे असर गर्छ, हड्डीहरूलाई मार्छ, त्यसका अपरेसनका कुराहरू भए, यी कुराहरूमा पनि अब नर्मलभन्दा अलि एडभान्सतिर चाहिँ सोच्न पायो भने अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
धन्यवाद, धेरै व्यस्त समय मिलाउनु डाक्टर साहब हामीलाई, धन्यवाद।